दुई तिहाईको दम्ब अध्यादेशमा चकनाचुर। उपेन्द्र यादव एक्लै भारी भए। कुनै दिन यिनै यादवलाई दुई ठूला नेताले हाँस्दै निरीह बनाएका थिए। यसरी निरीह बनाउने मध्येका एक थिए प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली। अर्का पात्र थिए नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। यादवको अहिलेको एक्सनले प्रचण्डलाई चोट नपर्ला, तर ओलीको नैतिकतामाथि ठूलो प्रश्न उठ्नेछ। किनभने दुई तिहाईको बलको सहारामा ल्याएको अध्यादेशबाट सरकार पछि हट्नुपर्नेछ। राष्ट्रिय सभाको समीकरण र अङ्कगणितीय खेल सरकारको पक्षमा छैन। सरकारलाई चाहिने र पुग्ने 3 मत उपेन्द्र यादवको जसपा नेपालसँग छ, तर वर्तमान सरकारलाई समर्थन गरेका उपेन्द्र अध्यादेशमा भने सहयोग नगर्ने पक्षमा उभिएका छन्। सत्ताभन्दा बाहिर रहँदा पत्ता साफ होइन्छ भन्ने मान्यता पालेका उपेन्द्र अहिले मधेस र संघीय सरकार दुवैतिरको सत्तामा छैनन्। यो उनको राजनीतिक जीवनको सबभन्दा मुस्किल दिनहरू हुन्। तर अब उनले आफ्नो छटपटी र तनावलाई मज्जाले व्यवस्थापन गर्ने भएका छन्।
सत्ता बेगर बस्न माछा बिनाको पानी झैँ हुन्छ उपेन्द्रलाई। यही कारणले अध्यादेशमा अर्को थापेर उनले मधेस प्रदेश सरकारको मुख्यमन्त्री सहित केही मन्त्री मागे। केन्द्रमा पनि उनलाई शिक्षा मन्त्रालय चाहिएको थियो। मन्त्री दिन तयार रहेका प्रधानमन्त्री ओली र कंग्रेस सभापति शेरबहादुर देउवाले मुख्यमन्त्री भने दिन मानेनन्। मधेसको सरकार नै चाहिएको उपेन्द्रले मागेको नपाएपछि अध्यादेश असफल पार्ने निर्णय पार्टीबाट पारित गराए, जसले ओलीसँगको पुरानो रिस र तुस पनि पखाल्ने अवसर उनलाई जुट्नेछ। आइतबार बसेको जसपा नेपालको संसदीय दलको बैठकले पनि अध्यादेशको विरुद्धमा उभिने निर्णय गर्यो, तर यो निर्णय औपचारिक रूपमा सार्वजनिक गरिएन। उपेन्द्र अझै पनि मागेको कुरा पाइन्छ कि भन्ने आशामा नै छन्, किनभने सरकारलाई परेको समस्या उनले राम्रोसँग बुझेका छन्। यसपटक आफ्नो हातमाथि पार्ने अवसर पाएका उपेन्द्र यो अवसर गुमाउन चाहँदैनन्। तर उनले यसपटकको अवसर गुमाए कंग्रेस र एमालेसँग पनि उनको राजनीतिक दूरी बढ्नेछ। माओवादीसँगको दूरी उनले पहिले नै बढाइसकेका छन्, जसले गर्दा दलगत सहकार्यको सम्भावनाको बाटो उनका लागि आगामी दिनमा निकै कमजोर बन्नेछ। नमस्कार,
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल।
म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। राष्ट्रिय सभामा बहुमत जुटाउन सत्ताधारीलाई महाभारत, सरकारमा नजाने उपेन्द्रको अभिव्यक्तिपछि अध्यादेश सङ्कटमा गणपूरक संख्या गन्ने समय नआएको ओलीको तर्क।
प्रदेश सरकारको विकास बजेट खर्च निराशाजनक। सबै प्रदेशको बजेट खर्च वार्षिक लक्ष्यको 16% मात्रै। विकास निर्माणले गति नलिँदा जनता निराश।
सिंहदरबार सहित विभिन्न स्थानमा भएको आगजनी बारे सांसदहरूले राखे सरकारसँग जिज्ञासा। जलवायु परिवर्तनले डढेलोको जोखिम उच्च भएको भन्दै ढुक्क नहुन आग्रह।
महालक्ष्मी विकास बैंक हुन्डी कारोबारमा पनि संलग्न। राजनीतिक पहुँच भएका व्यक्तिहरूले संरक्षण गर्दा राष्ट्र बैंकको कारबाहीबाट पनि बच्न सफल हुँदै।
र थ्री स्टार क्लब आहार रारा पोखरा गोल्ड कप फुटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश। मचिन्द्र फुटबल क्लब टाई ब्रेकरमा 4-2 गोल अन्तरले पराजित।
प्राइम समाचार अब विस्तारमा। ख्याल ख्यालमै जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले सरकार र प्रधानमन्त्री केपी शर्मा ओलीको चयन खोसिदिएका छन्। सिंहदरबारबाट उनले मन्त्रालय पनि नमागेको र सरकारमा पनि नजाने अभिव्यक्ति दिएपछि ओली अध्यादेश अघि बढाउने समय नआएको प्रतिक्रिया दिन बाध्य भए। यादव आफ्नो बोलीमा कति अडिग रहन्छन् त्यो त आगामी दिनले देखाउला नै, तर आइतबारसम्मको परिघटना हेर्दा सरकारलाई अध्यादेश निल्नु न ओकल्नु हुने देखिएको छ। उखानै छ नि, वनमा बाघ कराउनु अनि खोरमा बाख्रा हराउनु।
हो, नेपालको राजनीतिमा अहिले यही अवस्था सिर्जना भएको छ। सिंहदरबारबाट जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले मन्त्रालय पनि नचाहिने र सरकारमा पनि नजाने उद्घोष गर्दै गर्दा संसद भवन बानेश्वरबाट प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेश निर्णयार्थ पेश गर्ने समय नभएको भन्दै सरकार संकटमुक्त भइ नसकेको सन्देश दिए। त्यसो त प्रधानमन्त्री ओली र जसपा नेपालका अध्यक्ष यादव दुवै संसदीय राजनीतिका चतुर खेलाडी मानिन्छन्। उनीहरूले दिएको अभिव्यक्तिकै आधारमा धारणा बनाइहाल्न हतार हुन्छ। अहिले जे जस्तो अभिव्यक्ति दिए पनि ओलीले मधेस प्रदेशको मुख्यमन्त्री र केन्द्रमा एक मन्त्रालय दिए यादव बुर्कुसी मारेर सिंहदरबार पुग्छन्। उनको विगतलाई हेरेर पनि यति ठोकुवा गर्न सकिन्छ। तर ओलीले पनि जोखाना हेरेकै भएर होला यादवले आइतबार भने निष्ठापूर्वक मन्त्रालय पनि नचाहिएको र सरकारमा पनि सहभागी नहुने बताए। उनले अध्यादेशबारे पार्टीले धारणा बनाइसकेको र संसदको कार्यसूचीमा चढ्ने बित्तिकै निर्णय सुनाउने समेत दावी गरे।
बार्गेनिङको आरोप पनि लाग्यो बिचमा, केही छ यहाँ?
यो चाहिँ होइन, यो चाहिँ के छ भन्दाखेरि यो प्रोपागेन्डा वार हो है। यो चाहिँ के हो भन्दाखेरि नभएका कुरालाई मनगढन्ते ढङ्गले पारेर यो भ्रमित गर्नलाई जनतालाई, देशलाई प्रोपागेन्डा वार चलाएको हो।
राष्ट्रिय सभामा अल्पमतमा परेकोले सरकारले यसअघि ल्याएको 6 अध्यादेश सदनमा अघि बढाउन सकेको छैन। उपेन्द्र यादवसँग सहमति नजुटी यी विधेयक अघि बढ्ने सम्भावना छैन। त्यसैले प्रधानमन्त्री ओलीले अध्यादेशलाई सदनमा निर्णयार्थ प्रस्तुत गर्ने बेला नभएको प्रतिक्रिया दिँदै आएका छन्। आइतबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीले अध्यादेश सम्बन्धमा सोधेको प्रश्नको जवाफ दिँदै उनले अध्यादेशलाई मत विभाजनमा लैजाने बेला नभएको बताए। सो क्रममा समेत ओलीले अध्यादेशको बचाउ गरेका थिए।
अध्यादेश इफेक्टिभ छ, हजुर, कार्यान्वयन होइन। अनि बोल्ने बेला भएको छैन कि त्यसो भन्ने बेला बोल्ने बेला भएको छैन, त्यसो भन्ने बेला भएको छैन।
यसअघि गत 24 गते दुवै सदनमा अध्यादेश निर्णयार्थ पेश गर्ने सरकारको तयारी थियो, तर उपेन्द्र यादवले बार्गेनिङ गरेपछि सरकारपछि हटेको थियो। लगत्तै जसपा नेपाललाई सरकारमा सहभागी गराउन प्रधानमन्त्री ओली र कंग्रेस सभापति शेरबहादुर देउवाले सक्रियता बढाएका थिए। तर पछिल्लो एक सातासम्म विभिन्न तहमा भएका छलफलले परिणाम नदेखिएपछि अध्यादेशकै कारण सरकार संकटमा पर्ने त होइन भन्ने आशंका उब्जिएको छ।
सरकारले सामाजिक सञ्जाल सम्बन्धी विधेयक राष्ट्रिय सभामा पेश गरेको छ। आइतबार बसेको बैठकमा सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सामाजिक सञ्जाल विधेयक 2081 पेश गरेका हुन्। उनले सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित, सुरक्षित र मर्यादित बनाउनका लागि विधेयक ल्याइएको जानकारी दिएका हुन्। सामाजिक सञ्जालको सही तवरले प्रयोग गरी सामाजिक सद्भाव, संस्कृति, सहिष्णुता र सुशासन प्रवर्धन गर्न सामाजिक सञ्जाल सञ्चालक र प्रयोगकर्तालाई जिम्मेवार तथा जवाबदेही बनाई सामाजिक सञ्जालको प्रयोगलाई मर्यादित बनाउन खोजिएको उनले बताए।
सामाजिक सद्भाव, सांस्कृतिक सहिष्णुता र सुशासन प्रवर्धन गर्न सामाजिक सञ्जालका प्लेटफर्म सञ्चालक र प्रयोगकर्तालाई जिम्मेवार तथा जवाफदेही बनाई सामाजिक सञ्जालको सञ्चालन र प्रयोगलाई मर्यादित, सुरक्षित र व्यवस्थित गर्ने तथा नियमन गर्ने सम्बन्धमा कानुन निर्माण गर्न आवश्यक भएकोले सम्माननीय अध्यक्ष महोदयको अनुमतिले सामाजिक सञ्जालको सञ्चालन, प्रयोग तथा नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सभा समक्ष प्रस्तुत गर्दछु।
त्यस्तै बैठकमा पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको छ। राष्ट्रिय सभाको अर्को बैठक सोमबार बोलाइएको छ।
सरकारको बजेट खर्च सबैतिर विकासको समान अवसर सुलभ होस् भनेर प्रदेश सरकारको परिकल्पना गरिएको हो। तर सेवा सुविधा लिन अग्रसर रहेका प्रदेश सरकारहरूको विकास बजेट खर्च भने निराशाजनक छ। सरकारले सार्वजनिक गरेको अर्धवार्षिक मूल्याङ्कन प्रतिवेदन अनुसार हालसम्म प्रदेशको बजेट खर्च वार्षिक लक्ष्यको 16.18% मात्रै छ।
चालु आर्थिक वर्षको 6 महिनामा प्रदेशहरूको बजेट खर्च निराशाजनक देखिएको छ। तुलनात्मक रूपमा कोशी प्रदेशको बजेट खर्च सबैभन्दा राम्रो देखिएको छ भने मधेस प्रदेशको बजेट खर्च सबैभन्दा कमजोर देखिएको छ। कुल 2 खर्ब 78 अर्ब 69 करोड 24 लाखको बजेट ल्याएका प्रदेश सरकारहरूले गत पुस मसान्तसम्ममा 45 अर्ब 9 करोड 38 लाख बराबर मात्रै खर्च गरेका हुन्। पुस मसान्तसम्म कुन प्रदेशको बजेट खर्चको अवस्था कस्तो? कोशी प्रदेश पुस मसान्तसम्म कोशी प्रदेशले 24.85% बजेट खर्च गरेको छ। चालु आर्थिक वर्षका लागि कोशी प्रदेशले 35 अर्ब 27 करोड 93 लाख रुपैयाँको बजेट ल्याएकोमा 8 अर्ब 76 करोड 82 लाख रुपैयाँ बराबर खर्च गरेको छ। मधेस प्रदेश। पुस मसान्तसम्म मधेस प्रदेशले 5.61% बजेट मात्र खर्च गरेको छ। चालु आर्थिक वर्षको लागि 43 अर्ब 89 करोड 22 लाख रुपैयाँ बजेट ल्याएको मधेसले पुस मसान्तसम्म 2 अर्ब 46 करोड 2 लाख रुपैयाँ मात्र खर्च गरेको छ। बागमती प्रदेश। बागमतीले अर्धवार्षिक समीक्षा अवधिसम्ममा 16.27% बजेट खर्च गरेको छ। 64 अर्ब 54 करोड 4 लाख रुपैयाँ बराबरको वार्षिक बजेट ल्याएकोमा पुस मसान्तसम्म 10 अर्ब 50 करोड 29 लाख रुपैयाँ बराबर मात्रै खर्च भएको छ। गण्डकी प्रदेश। गण्डकी प्रदेशको पुस मसान्तसम्म बजेट खर्च वार्षिक विनियोजनको 19.36% छ। 32 अर्ब 97 करोड 86 लाख रुपैयाँ वार्षिक बजेट ल्याएको गण्डकी प्रदेशले पुस मसान्तसम्म 6 अर्ब 38 करोड 47 लाख रुपैयाँ खर्च गरेको हो। लुम्बिनी प्रदेश। लुम्बिनीले अर्धवार्षिक समीक्षा अवधिसम्ममा वार्षिक विनियोजनको 19.36% बजेट खर्च गरेको छ। लुम्बिनी प्रदेशले कुल 38 अर्ब 97 करोडको वार्षिक बजेट ल्याएको थियो। पुस मसान्तसम्म 7 अर्ब 53 करोड 61 लाख बराबर मात्रै खर्च गरेको छ। कर्णाली प्रदेश। कर्णाली प्रदेशले 15.14% खर्च गरेको छ। चालु आर्थिक वर्षका लागि रु 31 अर्ब 41 करोडको बजेट ल्याएको कर्णालीले पुस मसान्तसम्ममा 4 अर्ब 75 करोड 47 लाख खर्च गरेको छ। सुदूरपश्चिम प्रदेश। सुदूरपश्चिम प्रदेशले अर्धवार्षिक समीक्षा अवधिसम्ममा वार्षिक विनियोजनको 14.82% मात्रै खर्च गरेको छ। 31 अर्ब 62 करोड 19 लाख रुपैयाँ बजेट ल्याएको सुदूरपश्चिमले पुस मसान्तसम्म 4 अर्ब 68 करोड 70 लाख रुपैयाँ खर्च गरेको छ। यसरी प्रदेश सरकारको पुँजीगत खर्च निराशाजनक हुनुमा बढ्दो भ्रष्टाचार, सरकारका निकायहरूबीच समन्वयको अभाव लगायतका कारणहरू रहेको अर्थविदहरूको भनाइ छ।
फिजिबिलिटी स्टडी DPR गरेकै छैन, जग्गा प्राप्ति गरेकै छैन। अनि प्रदेशले बजेट बनायो, बजेट छुट्यायो, त्यो प्रोजेक्ट कार्यान्वयन त भएन नि। अर्को मलाई के लाग्छ भने भ्रष्टाचारको कारणले पनि यो प्रदेश सरकारहरूले बजेटमा उल्लेख गरेका कार्यक्रमहरू कार्यान्वयन गर्न सकिरहेको छैन। तेस्रो चाहिँ समन्वय, अन्तर मन्त्रालय, अन्तर प्रदेश, अब केन्द्रीय सरकार र प्रदेश सरकारबीच जुन समन्वय हुनुपर्ने हो विभिन्न निकायमा, समन्वयको चाँजोपाँजो नमिलाउने।
यता प्रदेश सरकारका निकायले भने प्रक्रियागत झन्झटको कारण बजेट खर्चमा ढिला सुस्ती भएको तर्क गर्छन्। सुरुमा ढिलाइ भए पनि अब खर्चको दरमा वृद्धि हुने उनीहरूको दाबी छ।
खर्च वास्तवमा यहाँले भने जस्तै अपेक्षा आदि त खर्च भएको छैन, तर खर्चको चाहिँ नि अहिले चाहिँ नि बढिरहेछ, खर्चमा चाहिँ प्रगति छ। अब यस विभिन्न किनकि आर्थिक वर्षको सुरुमा खर्च विधिका कुराहरू हुन्छन्, त्यसकारण चाहिँ नि तयारी खरिद योजनाहरू बनाउने, त्यसले गर्दाखेरि केही समय लाग्छ र अब चाहिँ खर्चले चाहिँ गति लिइसकेको अवस्था छ।
एकातिर प्रदेश सरकारले मन्त्री तथा कर्मचारीहरूको सुविधा बढाउन मात्रै केन्द्रित भएको भन्दै आलोचना बढ्दै गएको छ। त्यसमाथि विकास बजेट खर्चमा देखिएको नैराश्यताले यसको औचित्यमाथि नै प्रश्न उठाएको छ।
चालु आर्थिक वर्षको 6 महिना बितिसक्दा पनि प्रदेश सरकारहरूको बजेट खर्च निराशाजनक छ। बजेट खर्च गर्नमा सबैभन्दा कमजोर मधेस प्रदेश देखिएको छ। प्रदेश सरकारले किन सोचे अनुरूप विकास खर्च गर्न सकेन त? आजको आम आवाजमा मधेस प्रदेशका नागरिकको भनाई जस्ताको त्यस्तै।
अब यसमा के भन्ने, खर्च त हामीले अपेक्षा राखेका थियौँ कि जसरी बजेट आएको थियो त्यो हिसाबले हुनुपर्ने थियो, तर भएन। अब भएन किनभने त्यो त उहाँहरूलाई पनि थाहा होला।
तर अपेक्षा अनुरूप चाहिँ बजेट खर्च चाहिँ भएको छैन।
यो त सुरुदेखि नै, स्टार्टिङदेखि नै यस्तै छ नि। 36-36 अरब रुपियाँ जुन सरकारको बजेट फिर्ता जान्छ, त्यसले बजेटै दिएन भनेर के गर्छ? लङ टर्म प्लानिङै छैन, सानो सानो टुक्रामा बजेट खर्च गर्ने भएकोले न त त्यसको कुनै हामीलाई आउटपुट आउँछ न इनपुट प्राप्त भइरहेको छ। ठुलो लगानी गरेर एउटा कुनै पनि काम पुरा गर्ने काम गर्यो भने न त्यसको चाहिँ उचित निष्कर्ष निस्किन्छ।
यो मधेसको बजेट वास्तवमा यदि सदुपयोग भएको भए यो मधेसको कल्याण हुन्थ्यो, तर अहिलेसम्म हामीले केही देख्नै पाएको छैन कि यहाँको बजेटमा कुनै खर्च हाम्रो मधेसतिर भएको छ। यो धेरै दुर्भाग्यको कुरा हो। यहाँको नेताहरूको, यहाँको मन्त्रीहरूको अब के भने नाकामी भन्नुपर्छ, यिनीहरूको अब भ्रष्टाचारै भन्नुपर्छ। यिनीहरूले गर्न सकेको छैन, न त आफ्नो मधेस बजेटबाट गर्न पाएको छ, न केन्द्रीय बजेटबाट केही गर्न पाएको, न लिन पाएको छ, न केही गर्न सकेको छ। त्यसैले म त के भन्छु, यो प्रदेश नभएकै बेस थियो।
अहिले निर्विरोध सरकार बनेको छ, उनीहरूको आपस खिचातानीले गर्दाखेरि आएको बजेट पनि यिनीहरू खर्च गर्न सक्दैन। यिनीहरूको कुनै ठोस नीति नै छैन, काम गर्ने कुनै ठोस नीति नै छैन। त्यसले गर्दाखेरि पाएको बजेट पनि, आएको बजेट पनि यिनीहरू खर्च गर्न पाइरहेको छैन।
पछिल्लो समय देशभर आगलागी र डढेलोका घटना बढ्दै गएको छ। दिनहुँ कतै न कतै आगलागीको घटना भइरहँदा मानवीय साथै भौतिक क्षति भइरहेको छ। धेरैजसो मानवीय असावधानीका कारण भएका आगलागीका घटनाले करोडौंको क्षति भएको छ नै, कैयौं घाइते भएका छन्। आगलागी र डढेलोका घटना बढ्दै जानु र सिंहदरबारभित्रै मन्त्रालयमा आगलागीका रहस्यमय घटना घटेको भन्दै सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका छन्।
शनिबार राति दोस्रो बृहत सल्यान महोत्सवको स्टलमा आगलागी हुँदा 80 स्टल जलेर ध्वस्त भए। 8 दिन अघिदेखि शारदा नगरपालिका 1 श्रीनगरको टाउन प्लानिङमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान सल्यानले आयोजना गरेको महोत्सव स्थलमा भएको आगलागीबाट महोत्सवमा बिक्रीका लागि राखिएका स्टल र त्यसमा भएका सबै सामग्री जलेर नष्ट भए। स्टलमा राखिएका करिब 3 करोड बढीको क्षति भएको छ। आगलागीका कारण महोत्सव पनि पूर्ण रूपमा प्रभावित भएको छ। यता केही दिन अघि काठमाडौँको कमल पोखरी स्थित शानदार मोमो पसलमा ग्यास लिक भएर आगलागी हुँदा 11 जना घाइते भए। यी घटना सामान्य संकेत नहोला, तर सरकारले सामान्य रूपमा लिइरहेको छ।
ग्यास सिलिन्डरको सुरक्षाको लागि नेपाल सरकारले के उपाय अवलम्बन गरेको छ? विद्युत प्राधिकरणले आगलागी न्यूनीकरणका लागि कस्तो सचेतना कार्यक्रमहरू सञ्चालन गरिरहेको छ? यस जाडो मौसममा बढ्दो सुक्खाका कारण डढेलोको जोखिम उच्च छ, सरकारले के पूर्व तयारी गरिरहेको छ? यी प्रश्नहरू अहिलेसम्म अनुत्तरीय छ।
यता शनिबार बिहान सिंहदरबार स्थित खानेपानी मन्त्रालयको चौथो तलामा आगलागी हुँदा 3 कोठामा क्षति भएको छ। देशको प्रशासनिक केन्द्रमा लागेको आगलागीको कारण अझै खुल्न नसक्नु उद्वेगकै विषय बनेको छ। करिब 50 लाख बराबरको क्षति भएको अनुमान गरिएको यो आगलागीपछि सरकार भने गम्भीर बनेको छ।
सम्पूर्ण मन्त्रालय पुरानो सिंहदरबारको हलदेखि लिएर सम्पूर्णमा पनि अब सिरियसली चाहिँ वायरिङदेखि लिएर सम्पूर्ण र तत्कालीन आगो निभाउनु परेकोमा चाहिँ यहीँ व्यवस्था ती कोठाहरू ती हलहरूमा गर्नुपर्ने आवश्यक महसुस समितिले।
यी त आगलागीको प्रतिनिधि घटना मात्र हुन्। सुक्खा यामसँगै पछिल्लो समय देशभर आगलागी र डढेलोका घटना बढेका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार शुक्रबार बिहानदेखि शनिबार बिहानसम्ममा देशभरका 14 ठाउँमा आगलागी हुँदा 18 लाख रुपैयाँ भन्दा धेरैको क्षति भएको थियो। यस्तै गएको पुस 1 गतेपछि काठमाडौँमा मात्रै आगलागीका 34वटा घटना भएको छ। सहर बजारमा बढेको आगलागी र देशका ठूला ठूला जंगल तथा संरक्षित क्षेत्रमा लागेको डढेलो नियन्त्रणमा आउन नसक्नुप्रति पनि सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। उनीहरूले जलवायु परिवर्तनको कारण डढेलो लागेको भनेर ढुक्क परेर बसे वन्यजन्तुको चोरी सिकारी गर्नेले वन सखा पार्न लागेको तर्फ राज्यको ध्यान पुग्न पर्ने सुझाव पनि दिए।
भयङ्कर आगलागी माथिल्लो स्तरमा मात्रै होइन, तलतिर गाउँ बस्तीमा पनि प्रवेश गर्ने जो गम्भीर खालको अवस्था छ, त्यसलाई चाहिँ नि तत्कालै सरकारले गम्भीरतापूर्वक, अस्ति पनि मैले सुन्ने समयमा निकालेको थिएँ, यसलाई गम्भीरतापूर्वक सरकारले त्यसका केही कसरी नियन्त्रण गर्न सकिन्छ त्यत्रो सोचोस्। किन यो भेगमा चाहिँ नि यो लोपोन्मुख सूचीमा रहेका रेड पन्डासहित अन्य वन्यजन्तु, महत्त्वपूर्ण जडीबुटी भएको जङ्गल हो त्यो, त्यतातिर सरकारको ध्यान आकर्षण गर्न चाहन्छु।
खानेपानी मन्त्रालयमा आगलागी भयो भन्ने कुरो छ। त्यो आगलागी के कारणले भयो, कसरी भयो र त्यसको चाहिँ अब अरू असरहरू के के परेका छन् त्यस सम्बन्धमा यो सम्बन्धित मन्त्रालयबाट अथवा सरकारबाट चाहिँ यो सदनलाई जानकारी गराइयोस् भन्न चाहन्छु।
घटना घटिसकेपछि मात्र चनाखो हुने सरकारले आगलागीका घटना बढेको भन्दै सचेत रहन आग्रह गरेको छ। धेरैजसो आगलागीका घटना मानवीय त्रुटिबाटै हुने गरेका छन्, जसकारण आगलागीबाट हुने क्षतिबाट बच्नका लागि सबै सचेत रहन आवश्यक देखिन्छ।
प्रहरी मेरो साथी नारा बोकेको संगठनमा रहेका केही प्रहरी समय समयमा नागरिकको दुश्मन समेत बन्ने गरेका छन्। बिना कुनै कसुर नागरिकले प्रहरीको कुटाई र तुच्छ व्यवहार समेत भोग्नु परेको छ। प्रहरीका हुने गरेका कार्यभारका कारण पनि यस्ता घटना बढ्ने गरेका छन्। नेपालमा एकजना प्रहरीको काँधमा कति नागरिक सुरक्षा जिम्मेवारी पर्छ त?
नेपालमा हाल 80,000 भन्दा बढी प्रहरी छन्। ती सबैले नागरिकको सुरक्षामा मात्रै खट्दैनन्। संगठनमा कार्यालय सहयोगी, खेलाडी, कलाकार युनिट लगायत बाहेक अन्य प्रहरी सुरक्षा, अपराध नियन्त्रणका लागि खटिने गरेका छन्। यसरी हेर्दा नेपालको करिब 3 करोड जनसंख्या अनुसार एकजना प्रहरीले 300 देखि 350 जना नागरिकको सुरक्षामा खटिनुपर्ने बाध्यता छ। एकजना प्रहरीको कार्य समय दैनिक 8 घण्टा तोकिए पनि 12 देखि 14 घण्टासम्म फिल्डमा खटिनु परेको छ। यसले प्रहरीको मानसिक र शारीरिक स्वास्थ्यमा समेत असर पर्न गई नागरिकलाई गर्नुपर्ने व्यवहारमा समेत कमी कमजोरी हुने गरेका छन्।
सर्भिसै त्यही टाइपको सर्भिस हो। अलि इमर्जेन्सी सर्भिस भएको कारणले हाम्रो अब त्यो तत्कालै सर्भिस दिनुपर्ने अवस्थामा कहिलेकाहीँ चाहिँ अब अहिलेको हामी नर्मल 8 घन्टाको जुन ड्युटी भन्छ त्योभन्दा अहिले प्रहरी कर्मचारीहरू नर्मली सबैले त्योभन्दा बढी नै काम गरिरहेको अवस्था चाहिँ छ। कन्टिन्यू कुनै ठाउँमा जस्तो हेक्टिक काम गर्नुपर्ने भने 8 घन्टा कन्टिन्यू काम गर्न सक्ने अवस्था रहँदैन। त्यसले गर्दा हामी त्यसलाई चाहिँ एउटा टाइम चाहिँ बेलामा ब्रेक गरेर जस्तो 3 घन्टा गऱ्यो, त्यसपछि अहिले केही समय ब्रेक गऱ्यो, त्यसपछि बिहान दिउँसोको 3 घन्टा गऱ्यो, अर्को 3 घन्टा गऱ्यो, यसरी गरेर हामीले त्यसलाई ब्रेक गरेर चाहिँ लैजान्छौँ।
12 देखि 14 घण्टासम्मको ड्युटीका कारण प्रहरी नागरिकमाथि नै नम्र व्यवहारको साटो बिना कुनै गल्तीको शिकार बनेका थुप्रै घटना भइरहेका छन्। प्रहरीको चालचलनदेखि कार्य सम्पादन लगायतमा कमी कमजोरी भई संगठनको कार्यवाहीमा समेत पर्ने गर्दछन्। प्रहरीको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2080-81 मा कुल 2387 जना प्रहरी कार्यवाहीमा परेका छन्, जसमा सबैभन्दा धेरै प्रहरी जवान रहेका छन्। यस्तै चालु आर्थिक वर्षको माघ 10 गतेसम्ममा 1057 जना विभिन्न कार्यवाहीमा परेका छन्।
कारबाहीको विभिन्न लेभल हुन्छ। यसलाई सचेत गराउनेदेखि माइनर ऊहरूलाई सचेत गराउनेदेखि हुन्छ भनेदेखि अलिकति सिरियस ग्रिभेन्सेस भयो भने निलम्बनसम्म गर्ने र पछि त्यो उसलाई चाहिँ कुनै आपराधिक क्रियाकलापमै संलग्न देख्यो भने उनीहरूको विरुद्ध मुद्दा चलाउने। जसरी नर्मली पब्लिकले जुन ल एन्ड अर्डरभन्दा फरकको अथवा हाम्रो आचरण र ऊभन्दा फरकको एक्टिभिटिजहरू देखिन्छन्, ती अनुसारले उसले गरेको कार्य अनुसारको कारवाहीहरू हुन्छन्। त्यस कारण चाहिँ सचेतदेखि चाहिँ उसको जागिरै जानेसम्मको अन्तिम भनेको त्योसम्मको कारवाही हुन्छ।
12 देखि 14 घण्टासम्मको ड्युटीका कारण मात्र नभई आर्थिक तथा पारिवारिक समस्या र संगठनमा भन्दा बाहिरको विकल्प रोजी वार्षिक रूपमा जागिर छाड्ने पनि बढिरहेका छन्। केन्द्रीय प्रहरीका अनुसार गत आर्थिक वर्ष 2080-81 मा कुल 791 जनाले राजीनामा दिएका थिए भने चालु आर्थिक वर्षको माघ 10 गतेसम्ममा 891 जनाले जागिर छाडेका छन्। बढी कार्यभारका कारण प्रहरीको नारा प्रहरी मेरो साथी नारा पनि प्रभावकारी बन्न सकेको छैन। बढी समय खटिनुपर्ने भएकाले पनि नागरिकप्रति प्रहरीको व्यवहार नम्र बन्न नसकेको प्रहरीका पूर्व अधिकारीहरूको दावी छ।
प्रहरीका अध्ययनहरू पनि भएको छन् कि प्रहरीमाथि पनि ड्युटीको पनि ओभरलोड छ कि त्यो मैले भन्नुभन्दा पनि प्रहरीले यो ठाकुर गेवाली आइजिपी हुँदाखेरि अध्ययन भएको छ। नियरली 40% प्रहरी जुन छ तपाईँको 12 घन्टाभन्दा बढी ड्युटी गरिरहेको छ, 12 घन्टा 14 घन्टा ड्युटी गरिरहेको छ कि 18 घन्टासम्म ड्युटी छ प्रहरीको भन्नुहोस् त, होइन? त्यसले गर्दाखेरि के छ उतातिर पनि यी समस्याहरूलाई कसरी निप्टाउने। अर्को अध्ययनले के देखाएको छ भनेपछि प्रहरीमा असन्तुष्टि बढी छ, जुन तल्लो तहमा जुन कुरा सोचेर आए त्यो कुरा पाएनन् कि यिनीहरूले।
प्रहरीको संख्या पर्याप्त नहुँदा पनि 8 देखि 14 घण्टासम्म प्रहरी नागरिकको सेवामा खटिनु परेको छ। यो एउटा कारण पनि हो। बिना कुनै गल्ती नागरिकले प्रहरीको तुच्छ व्यवहार सहनुपर्ने बाध्यता छ। मुलुकको भौगोलिक विकटता, स्रोत साधनको कमीले पनि नागरिकको सुरक्षा चुनौती पनि बढ्ने गरेको छ। एउटै प्रहरीको काँधमा 300 देखि 350 सम्म नागरिकको सुरक्षा जिम्मेवारी अन्तर्राष्ट्रिय मान्यता अनुसार पनि यो रेसियो बढी मानिएको छ। जनसंख्याको तुलनामा प्रहरी जनशक्ति थोरै हुँदा पनि प्रहरीको कार्यभार बढी हुने गरेको छ।
उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आर्थिक वर्षको बजेटको अर्धवार्षिक प्रगति हेर्दा आर्थिक वृद्धिको लक्ष्य हासिल गर्ने चुनौती देखिएको बताएका छन्। आइतबार राष्ट्रिय सभा बैठकमा आर्थिक वर्ष 2081-82 को बजेट कार्यान्वयनको अर्धवार्षिक मूल्याङ्कन प्रतिवेदन पेश गर्दै उनले अपेक्षित रूपमा कर्जा विस्तार हुन नसकेको र निर्माण क्षेत्रमा सुधार आउन नसकेकाले आर्थिक वृद्धिको लक्ष्य हासिल गर्न चुनौती देखिएको बताए। उनले बाह्य क्षेत्रको सन्तुलन, तरलताको पर्याप्तता तथा न्यून ब्याजदरको सुनिश्चितताले आर्थिक गतिविधि वृद्धि भई यस वर्षको आर्थिक वृद्धि दर लक्ष्यको नजिक हुने अपेक्षा गरिएको धारणा राखे।
बर्दियामा पछिल्लो पटक वन्यजन्तु र मानव बीचको द्वन्द्व चरम उत्कर्षमा पुगेको छ। मानव र वन्यजन्तुको द्वन्द्व चरम उत्कर्षमा पुगेपछि नियमित जसो वन्यजन्तुका कारण मानवलाई ठूलो क्षति भइरहेको छ। बर्दियामा बाघले मानिसलाई आफ्नो आहारा बनाउन थालेपछि स्थिति भयावह हुँदै गएको छ।
बर्दिया राष्ट्रिय निकुञ्ज आसपासका क्षेत्रमा हात्ती, बँदेल, बाँदर लगायतका वन्यजन्तुले किसानका खेतबारीमा नोक्सानी गर्ने कार्य सामान्य भए पनि नियमित जसो बाघको आक्रमणका कारण बर्दिया राष्ट्रिय निकुञ्ज आसपास क्षेत्रका स्थानीय जोखिममा परेका छन्। पछिल्लो समय मान्छे खाने बाघ नियन्त्रण हुन नसक्दा स्थानीय त्रसित बनेका छन्। नरभक्षी बाघलाई नियन्त्रणमा लिन स्थानीयले माग गरे पनि सफल हुन सकेको छैन। ठाकुरबाबा नगरपालिका 7 मा मान्छे खाने बाघ नियन्त्रण गर्न नसक्दा स्थानीय त्रासै त्रासमा छन्।
समस्या परलमा नेंगती घुम्ती, हमरा त डरक झारा नांगा नहीं साकत फिरती। घर मना संझा होती कि घरमा डटाटी लगा के करा जाती हमरा त।
गत महिना मुक्तिपुर सामुदायिक वन किनारको चरीचरण क्षेत्रको चौरमा बाख्रा चराउन गएकी सुन्दरपुर गाउँकी 40 वर्षीय पदमकला थापाको पुस 28 गते पाटे बाघको आक्रमणबाट ज्यान गएको थियो। घटनाको एक महिना पुग्दासम्म बाघ नियन्त्रण गर्न नसक्दा स्थानीय त्रसित छन्। मुक्तिपुर सामुदायिक वनमा बर्दिया राष्ट्रिय निकुञ्ज, राष्ट्रिय प्रकृति संरक्षण कोष बर्दिया र स्थानीय जनप्रतिनिधिहरू 5वटा हात्ती सहित प्राविधिक टोली दिनरात खटिएको छ। 5वटा स्पाइस क्यामेरा र नर्मल क्यामेरा गरी 10वटा क्यामेरा जडान गरी अनुगमन गरिँदै आए पनि बाघ फेला पर्न सकेको छैन। यस आर्थिक वर्ष 2081-82 को अवधिमा अहिलेसम्म बर्दिया निकुञ्ज मध्यवर्ती क्षेत्र र राष्ट्रिय वन क्षेत्रमा पाटे बाघको आक्रमणमा परी 2 जनाको ज्यान गएको छ। त्यस्तै गैंडा आक्रमणबाट 1 जना, हात्तीको आक्रमणबाट 1 जना र चितुवाको आक्रमणबाट 1 जनाको ज्यान गएको छ। यस आर्थिक वर्षमा 5 जनाको वन्यजन्तुको आक्रमणबाट ज्यान गएको छ। पाटे बाघले घाँस दाउरा लिन गएका तथा सामुदायिक वन किनारका स्थानीयलाई आक्रमण गर्ने गरेको छ। पुस 28 गते घटेको घटनादेखि माघ 27 गतेसम्म निरन्तर मान्छे खाने बाघ नियन्त्रण गर्न लागि परेकोमा अझैसम्म नियन्त्रणमा आउन सकेको छैन। धेरै स्थानमा बाघलाई चारो तथा स्पाई क्यामेराबाट अनुगमन गरिरहेको निकुञ्जले जनाएको छ।
अहिले हामीले चाहिँ जङ्गलमा अब फेरि सधैँ त्यो जङ्गलमा त्यसरी पनि सकिएन भन्ने हिसाबले मान्छे बसेर डिस्टर्ब भयो कि भन्ने हिसाबले चाहिँ अहिले हामीले थप चाहिँ स्पाई क्यामेराहरू प्रयोग गरेको छ 5वटा ल्याएर। त्यो क्यामेराले के गर्छ भनेपछि जङ्गलमा चाहिँ अहिले भर्खरै त्यहाँ जे मुभमेन्ट हुन्छ, यदि बाघ हिँड्यो, अन्य जनावरहरू पनि कुनै पनि जनावरहरू हिँड्यो भने त्यसले चाहिँ ट्याक्क मुभमेन्ट गर्नु सायद हामीलाई चाहिँ फोटो फालिहाल्छ तुरुन्त। अहिले यहाँ मेरै मोबाइलमा आउँछ, आइसकेपछि अनि हामीले त्यसलाई चाहिँ तुरुन्त चाहिँ आफ्नो कारबाही चाहिँ के छ, त्यसलाई चाहिँ कुन क्षेत्रमा छ त हामीले थाहा पाइसकेपछि त्यसलाई भिड लगाएर कुनै साइडबाट भिड लगाएर अनि रोक्ने भन्ने चाहिँ त्यो प्लान छ।
बाघ नियन्त्रण नहुँदा रात परेपछि हिँडडुल गर्न समस्या भएको छ भने स्थानीयवासी त्रासै त्रासमा बस्ने गरेका छन्। बाघ
आगामी फागुन 17 गते नेपालमा अन्तर्राष्ट्रिय डायबिटिज कन्फरेन्स हुने भएको छ। दक्षिण एसियामा बढ्दो मधुमेहको समस्यालाई मध्यनजर गर्दै नेपालमा उक्त सम्मेलन गर्न लागि हो। सम्मेलनमा विश्वमा मधुमेहको उपचार र रोकथामका लागि भइरहेका प्रयास, अनुसन्धान र त्यसका निष्कर्षका साथै प्रविधि र प्रयोगका विषयमा समेत छलफल हुनेछ।
नेपाल लगायत अहिले चाहिँ साउथ एसियामा नै यो डायबिटिसको प्रिभलेन्स एकदम बढिरहेकोले गर्दाखेरि चाहिँ नि यसलाई चाहिँ हामीले कसरी रोक्न सकिन्छ भन्ने कुरामा चाहिँ आएर बृहत छलफल चाहिँ हुनेछ। यसमा चाहिँ नि हजुरको चाहिँ नि अब नयाँ नयाँ स्ट्राटेजीहरू के के छ होइन, डायबिटिसलाई कसरी रोक्न सकिन्छ, नयाँ नयाँ म्यानेजमेन्टहरू कसरी गर्न सकिन्छ, ट्रिटमेन्ट कसरी गर्न सकिन्छ भन्ने कुरामा नेसनलदेखि इन्टरनेसनल स्पिकरहरू सबैजना आउनुहुन्छ र यसमा बृहत छलफल हुने आयोजना छ। यसको मुख्यतः यसको उद्देश्य भनेको अब डायबिटिसको रिसर्चमा चाहिँ आएर के के भइरहेछ अहिले ग्लोबल हेल्थकै कन्टेक्समा, त्यसमा छलफल हुनेछ।
सम्मेलनमा विश्वका प्रतिष्ठित प्राध्यापक तथा चिकित्सकहरूले सम्मेलनमा भाग लिनेछन्। सम्मेलनमा भारत, अमेरिकाबाट चिकित्सकको टोली नेपाल आउनेछन्। साथै विश्व स्वास्थ्य संगठनबाट समेत प्रतिनिधिको सहभागिता रहने आयोजकले जनाएको छ। सम्मेलनमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, University of Diabetes and Endocrinology Association Nepal र नेपाल the health क्रप्सले सहकार्य गर्नेछन्।
पूर्व राजा ज्ञानेन्द्र शाह परिवारका सदस्य सहित पोखरा पुगेका छन्। शाहलाई पोखरामा भव्य स्वागत गरिएको छ। आइतबार परिवारका सदस्य सहित समिट एयरको चार्टर जहाजबाट शाह पोखरा पुगेका हुन्। भैरवाबाट शाहको परिवार पोखराको पुरानो विमानस्थलमा ओर्लिएका हुन्। पोखरेलीले फुलमाला सहित बाजा बजाएर भव्य स्वागत गरेका थिए। पूर्व राजा शाह विमानस्थलदेखि बाहिर सडकसम्म हिँडेर स्वागतमा सहभागी समर्थकलाई भेटेका थिए। स्वागतमा उनी समर्थकले शाहको पक्षमा नाराबाजी गरेका थिए। पारिवारिक घुमघाममा पोखरा पुगेका शाहले पोखरा बसाईमा विभिन्न मठ मन्दिर तथा शक्तिपीठको दर्शन तथा पूजाआजा गर्ने बुझिएको छ। शाह आज पाकोट रिसोर्टमा बास बस्नेछन्। सोमबारदेखि शाहको शक्तिपीठ भ्रमणको तालिका छ। दुई साताको लामो समयका लागि शाह परिवार पोखरा पुगेको बुझिएको छ।
अब आर्थिक समाचार।
आर्थिक समाचारको साथमा
Prabhu Bank, the reason for your success.
बैंकको काण्डै काण्ड। काठमाडौँको दरबार मार्गमा केन्द्रीय कार्यालय रहेको महालक्ष्मी विकास बैंकले हुन्डीको कारोबार गर्ने गरेको तथ्य भेटिएको छ। नक्कली खाता खोलेर सेवाग्राहीको पैसा चोरी गर्दै आएको यो बैंकले राजनीतिक शक्तिकै भरमा पीडितलाई न्याय दिनुको साटो अनेकन धन्दा चलाउँदै आएका छन्। अझ पछिल्लो समय त बैंक डुब्ने भएपछि ऋण असुल गरिदिनेलाई मोटो रकम दिने घोषणा समेत गरेको छ।
नक्कली खाता खोल्दै सेवाग्राहीको पैसा अन्तै ट्रान्सफर गर्दै आएको महालक्ष्मी विकास बैंकले हुन्डीको अवैध कारोबार गर्दै आएको तथ्य फेला परेको छ। केही दिन अघि केपी कन्स्ट्रक्सन एन्ड इन्टरप्राइजेस प्रणालीको नाममा जम्मा हुनुपर्ने चेक व्यक्तिको खातामा जम्मा गरेर सेवाग्राहीको पैसा चोर्ने गरेको तथ्य हामीले प्रसारण गरेका थियौँ। पीडितलाई न्याय दिनुको साटो उल्टै पीडितलाई कुटपिट गर्दै मार्ने धम्की दिएका थिए।
आदेशअनुसार तल कुरा भइरहेछ, उहाँले सेटलमेन्ट गर्न खोज्नु भइरहेछ, आएर मिलापत्र। जब त यो एउटा मेरो काण्ड होइन नि, यो त रङ बिरङको काण्ड हो नि। एउटा नक्कली खाता खोल्नु होइन, राष्ट्र ब्याङ्कले त यो ठुलो कारवाही छ नि।
राष्ट्र ब्याङ्कले चाह्यो भने त ब्याङ्क खारेज गर्नै सक्छ होइन?
सक्छ सर, नक्कली खाता यो खारिजतिर गइरहेछ नि।
नक्कली खाता खोल्यो नि त होइन?
ब्रान्च म्यानेजर त्यहाँले अब तिमीहरूले जे गर्नु छ गर, मारिदिन्छु, धाकधम्की पुरै आयो, यहीँ जमिन मुनि गाडिदिन्छु, यो गरिदिन्छु भन्ने उहाँहरूको भनाइ आयो होइन। त्यस हो हो मारिदिन्छु गाडिदिन्छु भने।
ब्याङ्क म्यानेजरले तपाईँलाई धम्की दियो मारिदिन्छु भनेर।
यसबारे राष्ट्र बैंक र प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा उजुरी परे पनि बैंकले राजनीतिक शक्तिकै पहुँचमा घटनालाई सामसुम पार्दै आएका थिए। सीआईबीलाई समेत छानबिन गर्न रोकेका थिए। स्थापनादेखि नै विवादित बन्दै आएको यो बैंकमा सञ्चालकहरू नै सेवा गरेको अरबौं रकम अन्तै लगानी गरेपछि सहकारी जस्तै यो बैंक डुब्ने अवस्थामा पुगेको हो। हामीले यसबारे बुझ्न पटक पटक बैंकमा जाँदा समेत बैंकका सीईओ र अन्य सञ्चालक कसैले पनि भेट्न मानेनन्। पटक पटक टेलिफोन सम्पर्क गर्दा समेत बैंकका जिम्मेवार पदाधिकारीहरूले यसबारे मुख खोल्न चाहेनन्। मिडियादेखि भागी हिँडेका छन्।
तपाईले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समयपछि पुनः डायल गर्नुहोला। The subscriber is busy. Please try again later.
उनी सम्पर्कमै आउन चाहेका छैनन् र यो बानेश्वर शाखामा रहेको त्यहाँको ब्रान्च म्यानेजर र यहाँको सिओ मिलेर सेवाग्राहीको नक्कली खाता खोलेर पैसा ट्रान्सफर गरेको भेटिएको थियो यसभन्दा अगाडि।
Subscriber is busy. Please try again later.
बैंक डुब्ने खतरामा पुगेपछि केही दिन अघि मात्रै बैंकको ऋण उठाउन सहयोग गर्नेलाई मोटो रकम दिने घोषणा गर्दै एक कन्सल्टेन्सीसँग सम्झौता समेत गरेको छ। अब तपाईँ आफै विचार गर्नुहोस्, यो बैंकमा भएको तपाईँको पैसा कति सुरक्षित छ? तपाईँको पैसा त डुब्ने छ नै, कुनै दिन बचतकर्ताको अरबौं रकम कुम्ल्याएर यो बैंकका सञ्चालकहरू सहकारीका सञ्चालक भागे जस्तै भाग्न बेर छैन। यो बैंकका सञ्चालक पूर्व प्रधानमन्त्री एवं नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाका साला आर्जु राणाका भाइ भूषण राणा, कृष्ण ग्यावली, सीताराम परसाई, राजेश उपाध्याय, सञ्जय राजगिरी, अरुण पराजुली सुमार्की, रमेश अग्रवाल जस्ता नेपालका विवादास्पद व्यक्तिहरूले खोलेको बैंक हो। अहिले तिनै बुढा नीलकण्ठको शक्तिको आडमा यो बैंकले हुन्डीको कारोबार गर्दै आएको छ, जसबारे नेपाल राष्ट्र बैंकमा उजुरी परे पनि कारवाही हुन सकेको छैन। अहिले राष्ट्र बैंक र सीआईबीमा उजुरी परेपछि बैंकका सञ्चालकहरू प्रहरीदेखि राष्ट्र बैंकका पदाधिकारी मिलाउन दौडधुपमा लागेका छन्। नक्कली खाता खोल्ने र हुन्डीको कारोबार विगतदेखि नै गर्दै आइरहेको तथ्य पछिल्लो घटनाले पनि थप पुष्टि गरेको छ। कतिसम्म भने यिनीहरूले कमसल धितो राखी ऋण प्रवाह गर्दै कमिसन खानकै लागि यो ब्याङ्कले यस्तो धन्दा चलाउँदै आएको छ। नभए धनाढ्यहरूले बैंक खोलेर सेवा गरेको पैसा चोर्ने र हुन्डी कारोबार गर्नकै लागि यो बैंक खोलेको समेत स्रोतको भनाइ छ। महालक्ष्मी विकास बैंकका लगानीकर्ता मध्येका कृष्ण ग्यावली अवैध हुन्डी कारोबारका बादशाह नै मानिन्छन्। सीताराम परसाई नक्कली धितो राखी घरेलु तथा सानो उद्योग विकास बैंकबाट ऋण प्रवाह गरेका कारण जेलमै बसेका पात्र हुन्। विगतमा पनि सञ्चालकहरूले कमसल धितोमा कर्जा प्रवाह गर्दा डुब्ने भएपछि यति डेभलपमेन्ट बैंक, महालक्ष्मी फाइनेन्स, मालिका विकास बैंक र सिद्धार्थ फाइनेन्स लगायतका संस्था गाभिएर महालक्ष्मी विकास बैंक स्थापना गरेका थिए। यता सम्पूर्ण कारोबार अध्यक्ष राजेश उपाध्यायले सञ्चालन गर्दै आएका छन्। राजेश सत्ता सञ्चालकका विश्वासपात्र हुन्। सत्ता सञ्चालकको त्रासले राष्ट्र ब्याङ्कले महालक्ष्मी विकास ब्याङ्कमाथि छानबिन गर्न समेत साहस जुटाउन सकेको छैन, जसका कारण बचतकर्ताको अरबौं निक्षेपमाथि खेलवाड भइरहेको छ। आफ्ना वैध अवैध काममा सघाउ पुर्याउन महालक्ष्मी विकास बैंक स्थापना गरेका यी अनेक रूपरङका सञ्चालकहरू मिली दरबार मार्गमा मुख्य कार्यालय राखे। बैंकको नाम र मुकाम आकर्षण ठाउँमा राखे पनि कारोबारमा भने विगत झैँ जस्तो पारदर्शिता कायम नगर्ने नीतिलाई निरन्तरता दिएको यी पछिल्लो घटनाक्रमले पनि देखाउँदै आएको छ।
अब एसियन पेन्ट्सका साथमा मौसम सम्बन्धी समाचार। आज बिहान 6:45 सूर्योदय भयो भने साँझ 5:50 सूर्यास्त भएको छ। त्यसैगरी भोलि बिहान 6:44 सूर्योदय र साँझ 5:51 सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त? देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी अबको क्रममा। अब खेलकुद समाचार। थ्री स्टार क्लब पोखरामा जारी 24औं आहार रारा पोखरा गोल्ड कप फुटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ।
पोखरा रङ्गशालामा आज भएको खेलमा थ्री स्टार क्लबले मच्छिन्द्र फुटबल क्लबलाई टाई ब्रेकरमा 4-2 गोल अन्तरले हराउँदै अन्तिम चारमा प्रवेश गरेको हो। अब थ्री स्टारले थन्डर बोल्ट नर्थ युनाइटेड र ब्ल्याक बुल्स एसपीबाट हुने अन्तिम क्वार्टर फाइनलको विजेतासँग खेल्नेछ। निर्धारित समयमा खेल गोल रहित बराबरीमा टुङ्गिएपछि अतिरिक्त समयमा धकेलिएको थियो। अतिरिक्त समयमा पनि गोल नभएपछि पेनाल्टी सुटआउटमा पुगेको थियो।
खेल प्रसंगसँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। राष्ट्रिय सभामा बहुमत जुटाउन सत्ताधारीलाई महाभारत, सरकारमा नजाने उपेन्द्रको अभिव्यक्तिपछि अध्यादेश संकटमा गणपूरक संख्या गण्ने समय नआएको ओलीको तर्क।
प्रदेश सरकारहरूको विकास बजेट खर्च निराशाजनक। सबै प्रदेशको बजेट खर्च वार्षिक लक्ष्यको 16% मात्रै। विकास निर्माणले गति नलिँदा जनता निराश।
सिंहदरबार सहित विभिन्न स्थानमा भएको आगलागीबारे सांसदहरूले राखे सरकारसँग जिज्ञासा। जलवायु परिवर्तनले डढेलोको जोखिम उच्च भएको भन्दै ढुक्क नहुन आग्रह।
महालक्ष्मी विकास बैंक हुन्डी कारोबारमा पनि संलग्न। राजनीतिक पहुँच भएका व्यक्तिहरूले संरक्षण गर्दा राष्ट्र बैंकको कारबाहीबाट पनि बच्न सफल हुँदै।
र थ्री स्टार क्लब आहारा पोखरा गोल्ड कप फुटबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश। मच्छिन्द्र फुटबल क्लब टाई ब्रेकरमा 4-2 गोल अन्तरले पराजित।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।